नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन धारावाहिक कार्यक्रम हो। वास्तवमा बुद्ध भनेको आपो दीप भवा हो, स्वयं प्रकाशित हुनु हो, सूक्ष्म रूपमा चेतना र स्मृतिको विकास हुनु हो। राग, द्वेष, माया, मोह, काम वासना, तृष्णा र अहंकारलाई त्याग्नु हो। ध्यान र साधना र करुणाको अभ्यासबाट कल्याणकारी काम गर्नु हो। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। पूर्ण जानकारीको लागि www.buddhismlibrary.org मा पनि सुन्न सक्नुहुनेछ। यो 12औं अडियो सिरिजमा गौतम बुद्धले धर्मको अनुमोदन कसरी गर्यो, किन गर्यो, किन आवश्यक थियो, यसबारेमा संक्षिप्त रूपमा जानकारी गराउने प्रयास हुनेछ। गौतम बुद्धले वैशाख पूर्णिमाको रातमा पिपलको वृक्षमुनि सत्यको बोध गर्नुभयो। बोध गर्नु भनेको लामो समय खोज, अध्ययन, अनुसन्धान, योग साधना र अभ्यास गरेर स्वयं आफैले जानेर बुझेर अनुभव गर्नु हो। बोध हुने व्यक्तिले भित्र र बाहिर दुवै वस्तुको एकसाथ अनुभव गर्न सक्दछ। सिद्धार्थ गौतमलाई बोध हुनको लागि 6 वर्षको समय लाग्यो। उनले गयामा पिपलको रुखमुनि बोध गरेको हुनाले पिपलको रुखलाई बोधिवृक्ष भन्दछ। वास्तवमा अहंकार भनेको राग, द्वेष, माया, मोह, काम वासना, तृष्णा र अहंकारले प्रमुख स्थान लिएको हुन्छ। यसैको कारण मन स्थिर र तृप्त हुँदैन, तृप्त नभएपछि शान्त हुँदैन, शान्त नभएपछि खुसी हुँदैन, खुसी नभएपछि आनन्दको अनुभूति हुँदैन। यिनै कारणबाट चेतनाको विकास हुँदैन, किनभने चेतनाभित्र सूक्ष्म अवस्थामा ज्ञानको दियो अविरल बगिरहेको हुन्छ। यही दियोलाई हामी चेतना भन्छौँ, अर्थात् बोध भएको भन्छौँ। गौतम बुद्धले अहंकारमाथि विजय प्राप्त गरेपछि चेतनाभित्र सूक्ष्म अवस्थामा रहेको ज्ञानको दियोलाई प्रकाशित गर्न सफल हुनुभएको थियो। यसैलाई बोध भएको भनिन्छ। बोध भएको व्यक्ति भएको हुनाले उनलाई बुद्ध भनिएको हो। अर्थात् यही प्रकाशबाट परम सत्यको बोध गर्नुभएको थियो। त्यस समय त्यो सत्यमा पूर्वानुस्मृति, व्युत्पत्ति, प्रतीत्य समुत्पाद र त्रिकाल बुझ्न सक्ने बोधिचक्षुसहितको बुद्धत्व थियो। यो पूर्वानुस्मृति भनेको सन्धि शब्द हो। पूर्व प्लस अनुस्मृति अर्थात् पूर्व जन्मका गतिविधिहरूको जानकारी हुनु हो। बुद्धले यसलाई वीर्य भन्नुभएको छ, किनभने कुनै पनि वस्तु अथवा वीर्यको अवस्थामा आउनुभन्दा पहिले नै उसले भोग गर्नुपर्ने सम्पूर्ण क्रिया र प्रक्रियाहरू समाप्त गरिसकेको हुन्छ। त्यसपछि मात्र त्यो वस्तुको अस्तित्व बिउको रूपमा रहन्छ। बुद्धले यसलाई पूर्वानुस्मृति भन्नुभएको छ। पूर्वानुस्मृतिको उपदेशमा बुद्धले 1000 जातक देशना गर्नुभएको थियो। अर्थात् 1000 जातक भनेको जात जातिहरूको 1000 योनि हो। प्रत्येक योनिमा चरित्र र स्वभाव अनुसार प्राणीहरूको उद्धार गर्नुभएको थियो। उनको यही जातकलाई महाजातक पनि भनिन्छ। उनको अन्तिम जातक बेसन्तर जातक थियो। व्युत्पत्ति भनेको पनि सन्धि शब्द नै हो। व्युत प्लस उत्पत्ति अर्थात् उत्पत्तिको नियम हो। कुनै पनि जीव वा वस्तुको उत्पत्ति हुनका लागि निश्चित नियम निर्धारित हुन्छ, यसैलाई व्युत्पत्ति भनिन्छ। अर्थात् शुक्रकीट र डिम्बको मिलनबाट नयाँ भ्रूणको सृष्टि हुन्छ। एउटा बिउलाई माटोमा मिलाएपछि निश्चित समयमा बिरुवाको रूपमा उत्पन्न भएर आउँछ। यो सबै खालको बिउले नयाँ अवस्थाको विकास गर्नका लागि ठिक समय, सन्तुलित आहार, मलिलो माटो, मल, औषधि उपचार, आवश्यक हावापानी, सूर्यको प्रकाश, सही व्यवस्थापन, स्वामित्व आदि हुन आवश्यक हुन्छ। अनि मात्र उत्पत्तिले सही रूप धारण गर्न सम्भव हुन्छ। यो प्रक्रियालाई व्युत्पत्ति भन्नुभएको छ। प्रतीत्य समुत्पाद भनेको पाली भाषा हो। यो पनि सन्धि शब्द नै हो।
जस्तै प्रतीत्य प्लस समुत्पाद, अर्थात् प्रतीत्य भन्नाले हेतुवाद र समुत्पाद भन्नाले त्यसबाट उत्पन्न हुने विभिन्न खालका राम्रा र नराम्रा परिणामहरू हुन्। कार्यकारण सिद्धान्त हुन्, कारण र परिणाममा आधारित सूत्र हुन्। जबसम्म कारण पत्ता लगाउन सक्दैन तबसम्म समस्याको समाधानका लागि उपयुक्त मार्ग प्रशस्त गर्न सकिँदैन। बुद्ध दर्शनको मूल सूत्र भनेको यही हो। जस्तै यो भवसागर दुःखले भरिएको छ, दुःख सत्य। दुःखको कारण र समुदाय छन्, समुदाय सत्य। दुःखबाट अलग हुन सक्ने उपाय छ, उपाय सत्य। दुःखबाट मुक्ति हुन सक्ने अवस्था र मार्ग छ, मार्ग सत्य। अर्थात् निर्वाण प्राप्त गर्न सक्दछ। यसलाई चार आर्य सत्य भन्दछन्। चार आर्य सत्यको दोस्रो बुँदामा दुःखको कारण र यसका समुदाय भन्नुभएको छ। यसको वास्तविक अवस्थालाई द्वादश भन्नुभएको छ। जस्तै जरा, मरण, जाति, भव, उपादान, तृष्णा, वेदना, स्पर्श, खडायतन, नाम रूप, विज्ञान, संस्कार र अविद्या हुन्। यी श्रृङ्खलाहरू एकपछि अर्को कारणमा उत्पत्ति हुँदै अविद्यामा समाप्त हुन्छन्। यो अवस्था परम अतिक्रमण हो। यही अतिक्रमणबाट अन्धकार सुरु हुन्छ। अन्धकार भनेको निराकार हो, जहाँ कुनै आकार प्रकारको अनुभव हुँदैन, शून्यको अवस्था हुन्छ। यो वास्तविक समाधिको अवस्था हो। जरा मरणको बन्धनबाट मुक्त हुने अवस्थालाई निर्वाण भन्दछ। चार आर्य सत्यको वास्तविकतालाई जान्नका लागि अष्टमार्गको सिद्धान्तलाई बुझ्न आवश्यक हुन्छ। निर्वाण प्राप्त गर्नका लागि ती मार्गहरू उत्तम हुन्। जस्तै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि हुन्। त्यसैले धर्ममा वैराग्य श्रेष्ठ, सत्यमा चार आर्य श्रेष्ठ, मार्गमा अष्टमार्ग श्रेष्ठ, शीलमा पञ्चशील श्रेष्ठ, भावनामा करुणा श्रेष्ठ, प्राणीमा मनुष्य श्रेष्ठ र मनुष्यमा चक्षु समान बुद्ध श्रेष्ठ। यो अत्यन्तै उत्कृष्ट सूत्र छ, यसलाई मनन गर्न उपयुक्त हुनेछ। हामीले साधारण भाषामा बुझ्नुपर्ने कुरा के छ भने बुद्ध चक्षु भनेको सम्यक दृष्टि हो। सम्यक दृष्टि भनेको पक्षपात र भेदभाव रहितको चक्षु समानको दृष्टि हो। अर्थात् दृष्टिमा ब्राह्मणवाद, हिन्दूवाद, मुस्लिमवाद, इसाईवाद, पुरातनवाद, समाजवाद, जिन्दाबाद, मुर्दाबाद वा कुनै जात, जाति, समूह, मत र सम्प्रदायको रङ र प्रभाव रहनु हुँदैन। बिल्कुलै सफा, स्पष्ट र नाङ्गो हुनुपर्छ। जस्तै ऐनामा हेर्दा यदि ऐना सफा छ भने हाम्रो प्रतिबिम्ब स्पष्ट रूपमा देखिन्छ। यदि ऐनामा कुनै दाग लागेको छ भने हाम्रो प्रतिबिम्ब स्पष्ट हुँदैन। दृष्टिमा खोट छ भने त्यसले वास्तविकतालाई देख्न सक्दैन। 3। त्यसैले बुद्धले भन्नुभएको छ, सम्यक दृष्टिले मात्र सत्यलाई देख्न सक्दछ। यही कारण बुद्धले सम्यक दृष्टिलाई चक्षु भन्नुभएको हो। उनले गयामा बुद्धत्व प्राप्त गरेपछि 4 हप्ता मौन व्रत र 3 हप्ता धर्मानुमोदन गर्यो। त्यसैले बौद्ध साहित्यमा 7 हप्तालाई अन्तराभाव भनिन्छ। वास्तवमा अनुमोदन भनेको सही तरिकाले व्याख्या र विश्लेषण गरी मसिनोसँग छिमोल्नु हो। यसरी मनमा नै छिमेलेको हुनाले यो 7 हप्तालाई सङ्क्रमणकाल भन्दछ। त्यसपछि बुद्धले प्रथम पटक कसलाई धर्मोपदेश दिन सकिन्छ भने बुद्ध चक्षुबाट हेर्दा उनले सुरुका दिनहरूमा ध्यान, तपस्या र साधना गरेका गुरुहरू सबै देवाङ्गत भइसकेको थाहा पाए। पञ्चवर्गीय भिक्षुहरूले पथभ्रष्ट र पतित भए भनी त्याग गरेर गए पनि उनीहरू लामो समयसम्म मेरो सत्सङ्गमा रह्यो। यसैले पञ्चवर्गीय भिक्षुहरूलाई नै प्रथम पटक धर्मोपदेश दिन उपयुक्त ठानेर गयादेखि सारनाथतिर गए। सारनाथतिर जाँदै गर्दा बाटोमा एकजना उपक आजीवक भेट्यो। उनी आजीवक सम्प्रदायका भिक्षु थिए। उनले बुद्धको स्वभाव देखेर आश्चर्य मान्दै सोध्यो, हे श्रमणेर, तपाईँको इन्द्रियहरू अत्यन्तै परिशुद्ध, निर्मल र शान्तमय वातावरणमा देखिन्छ। तपाईँ कुन उद्देश्यले प्रव्रजित हुनुभएको, कुन धर्ममा आस्था राख्नुहुन्छ? तपाईँको गुरु, आचार्य, उपाध्याय र शास्त्र को हुन्? मलाई पनि बताउनुहोस्। म पनि ज्ञानको खोजीमा छु। अहिलेसम्म सही गुरु भेटेको छैन। उपक आजीवकले सोध्यो, हे श्रमणेर, म कुनै धर्ममा आस्था राख्दैन। बुद्धले भन्यो, किन राख्नुहुन्न? उपकले सोध्यो। मेरो कुनै गुरु, आचार्य, उपाध्याय र शास्त्र पनि छैनन्। यसको अर्थ यो पनि होइन कि म कुनै गुरुहरूमै रहेन। म धेरै आश्रमहरूमा गएँ, धेरै गुरुहरू, आचार्यहरू, उपाध्यायहरूको सत्सङ्ग गरेँ, तर उनीहरूसँग केही पनि पाएन। जब मैले पाएँ तब म एक्लै थिएँ। मैले आफ्नै अनुभवबाट यस्तो अद्भुत ज्ञान अर्थात् सर्वज्ञान स्वरूप बुद्धत्व प्राप्त गरेको छु। अब केही पनि खोज्न र बुझ्न आवश्यक छैन। मैले जान्नुपर्ने सबै जानिसकेँ, बुझ्नुपर्ने पनि सबै बुझिसकेँ। यहाँसम्म कि तृष्णाको मूल भावलाई नै मिटाइसकेँ। सन्यास मात्र होइन, परम सन्यासलाई पनि त्यागिसकेँ। अब मेरो मनमा कुनै प्रकारको वासना बाँकी छैन। बिल्कुल समुद्र जस्तै समतल, निश्चल र निर्मल भावको करुणा उदय भएको छ, बुद्धले भन्यो। त्यसै बखत बुद्धको शिरमण्डल वरिपरि दिव्य प्रकाशको ज्योति देखेर उपक आजीवक सपेराको वीणामा साँप लट्ठिए झैँ लट्ठियो। उनले तत्काल केही पनि भन्न सकेन। मैले जसरी प्राप्त गरेँ तिमीले पनि प्राप्त गर्न सक्छ। सबै मान्छेमा चेतना छ, त्यसैमा बुद्ध बसेको छ। त्यो चेतना तिमीमा पनि छ। मैले प्राप्त गरेको बुद्धताको सार न शास्त्रमा, न शब्दमा, न त सिद्धान्तमा, यो त तिम्रो चेतनामा बसेको छ। तिमी मन्दिर हो, त्यहीँभित्र परमात्माले वास गरेको छ। त्यसैले चिन र जगाउनु पर्छ। त्यहीँबाट अद्भुत बुद्धताको उदय हुन्छ। मैले प्राप्त गरेको सत्य यही हो, बुद्धले दोहोऱ्यायो। उपक आजीवक श्रमणेर भएकोले बुद्धको तार्किक कुराको मूल सार राम्रोसँग बुझ्न सकेन। हुन पनि पहिलो पटक सुन्ने मानिसले यो कुराको अर्थ सजिलैसँग बुझ्न सक्दैन। त्यसैले उनी अलमलमा परेर केही भन्न सकेन। बुद्धले टाउको हल्लाए। उनी अलमलमा परेको बुझेपछि सारनाथतिर लम्किए। शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले धर्म अनुमोदन गरेको जानकारी यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम पटक वा नियमित के हो? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित like, share, comment, subscribe and follow up गर्नुहोला। यहाँहरूकै सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।